यतो यतो निश्चरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्यैतत् आत्मन्येव वशं नयेत्।
मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्यैतत् आत्मन्येव वशं नयेत्। प्रशान्तमनसं ह्येनं योगिनं सुखमुत्तमम्।
प्रशान्तमनसं ह्येनं योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषं।
उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषं। युञ्जन्नेव सदात्मानं योगी विगतकल्मषः।
युञ्जन्नेवं सदात्मानं योगी विगतकल्मषः सुखेन ब्रह्मसंस्पर्शम् अत्यन्तं सुखमश्नुते।
सुखेन ब्रह्मसंस्पर्शम् अत्यन्तं सुखमश्नुते। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि।
सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः।
ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति।
सर्वं च मयि पश्यति। तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति।
तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति।
तं न प्रणश्यामि स च मे न प्रणश्यति।
तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति।
यतो यतो निश्चरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्यैतत् आत्मन्येव वशं नयेत्। त्यो साधकले के गरोस् भन्दा, त्यो मुमुक्षुले, त्यो योगीले कसो गर्नुपर्दछ भन्दा क्रमशः 25 हिजोको व्याख्यानबाट विचार जाँदैछ। चञ्चलम, यो मन कस्तो छ? चञ्चलम अस्थिरम मनः, मनः मन, मनको विशेषणको रूपमा चञ्चलम र अस्थिरम। कीदृशम मनः, कस्तो मन? चञ्चल मन। कीदृशम मनः? अस्थिरम मनः, चञ्चल, अतीव चल्ने, हल्लिने, स्थिर नरहने, चकचकाएको चकचकाइ गर्ने। अस्थिरम भनेको अदृढम, एउटा कुरोमा हो भनेर लाग्नै नसक्ने। अदृढम, दृढ हुन नसक्ने, एकछिन गर्छ फेरि छोड्छ र अर्कै के गर्न थाल्छ। पढ्नु पर्यो भन्छ, फेरि पढ्न बस्छ, फेरि ए होइन रहेछ भन्ने भइहाल्छ। कुनै पनि कुरोमा लागिरहन नसक्ने, त्यसलाई भन्यो के? अस्थिरम अदृढम, निश्चयै नहुने क्या उसको। तादृशम मन, त्यस्तो मनलाई भगवानले विशेषणपूर्वक सम्झाउनुहुन्छ। त्यस्तो मनलाई यतः यतः निश्चरति, त्यस्तो अस्थिर र चञ्चल मन चाहिँ यतः यतः निश्चरति, यतः यतः यम यम विषयम निश्चरति गच्छति, जुन जुन विषयमा त्यो मन जाँदछ, भाग्दछ हो, ततः ततः हो, तस्मात् तस्मात् विषयात्। योगीको कर्तव्य के हो? मन हेर्ने। मन कस्तो छ? चञ्चल छ, अस्थिर छ। मन कुन कुन विषयमा जाँदैछ? गयो नि त मन त, यसो हेरेपछि गएको देख्यो कि देखेन? हो, जुन जुन विषयमा मन जाँदैछ त्यो त्यो विषयबाट मनलाई एतत् एतत् इदं मनः नियम्य निरुध्य, त्यो त्यो विषयबाट मनलाई रोकेर नियन्त्रण गरेर, यसो बाटामा हेर्दाखेरि एउटा केही वस्तु देख्यो, मन गयो, हुँदैन, तानेर ल्याइहाल्नु पर्यो। यसो हेरो, के देख्छ, के सुन्छ, के पाक्छ, मन गयो। मनलाई नियन्त्रण गर्दै गर्दै त्यो योगीले आत्मनि एव वशं नये, आत्मनि एव आफ्नो मूल स्वरूपमा नै, आत्मामा, बोध रूपमा हो, वशं नयेत। आत्मनिको अर्थ भगवान गर, आत्मनिको अर्थ आत्मनि एव भगवानमा नै, माने भगवानको परमात्मनि एव इति कुर्वन्तु, भगवानको रूप, भगवानको लीला कथा, भगवानका पराक्रमहरू, भगवानले दिनुभएका उपदेशहरू कै केन्द्रमा मनलाई राख अनि वशम नये, त्यसरी यो मनलाई बसमा ल्याउनु पर्छ, बस गरोस्। मन त्यसै बसमा आउँदैन है। सबैभन्दा ठुलो काम नै साधकको अध्यात्ममा मन नै बसमा भएन भने केही भएन हो। गङ्गाजलमा सारा पृथ्वीको ठुलो मन्दराचल पार पर्वत ल्याएर माटो लाएर घोटी घोटी नुहायो भने पनि मन सफा भएन भने हुँदैन भनेको छ शौचाचारमा। त्यस कारणले गर्दा मनलाई बसमा ल्याउने तरिका गर्ने, यो तरिका सबैले गरे, जसले भगवत साक्षात्कार गरे हो, सद्गुरु श्री देवचन्द्रजीले गर्नुभयो, मन जान्छ, मन सफा हुँदैन, वर्षौँ यसमा छटपटाउनु भयो। श्री प्राणनाथजीले गर्नुभयो, श्री मेहराजीले बाटोमा हिँड्दा पनि राह माहे चल्ते कोही सामे मिल्या यार, तो मुह फिराए के चल्ते जिन बिच पडे परवरदिगार। बाटामा हिँड्दा कोही मान्छे आउँछन् र मन फेरि त्यता जान्छ भनेर यता फर्केर हिँड्नुहुन्थ्यो अरे, बुझ्नुभयो? बा धन सम्पत्तिमा पो मन गयो कि भनेर ल्याएर सबै सद्गुरुलाई चढाउनुहुन्थ्यो हो। बा पत्नीसँग भएका सुन चाँदीमा मन गयो भनेर त्यो पनि ल्याएर चढाउनु भयो, भएन। अनि साह्रै टेन्सन भयो, यो मनै यस्तो फटा छ, कसरी साक्षात्कार हुन्छ? सद्गुरुलाई सोध्नुहुन्छ, प्रभु मेरो कल्याण कसरी हुन्छ, मनै शुद्ध भएन। हुन्छ बिस्तारै, तिमी शुद्धै छौ भन्नुहुन्छ। फेरि बजारमा गएर चेक गर्नुहुन्छ, बजारमा जाँदा मलाई यो कुनै चिज खाउँ कुनै किनौँ जस्तो लाग्छ कि लाग्दैन? लाग्यो भने त खतम भइगयो फेरि, खानुहुन्न थियो नि, नियन्त्रण गर्ने, फेरि रुने, किन लाग्यो भनेर त्यसमा टेन्सन लिने, रुने, मन्त्र जाप गर्ने। त्यसरी मन त लाग्छ, तिम्रो कुन स्पिडमा लाग्दैछ अहिले? अब मानौ पर आवर 1000को स्पिडमा मन लागिरहेछ, नसोची अघि प्लाटै लागिहाल्छ। अहिले सानो सङ्घर्ष छ त जीवलाई, ठुलो सङ्घर्ष छ अहिले, ठुलो युद्ध छ। मन लागेको लागै छ 100 थोकमा एकैचोटि, एउटामा मात्रै लागे त हुन्थ्यो नि, 100मा एकैचोटि लाग्यो, अब के गर्छौ? त्यो विषयबाट मनलाई कसरी ल्याउँछौ? काम कति बाँकी छ गोपाल? लाग्यो। अब त्यो मनलाई तत्तत् विषयबाट ल्याउनु यो साधारण कुरो होइन हो। जीव विरक्तिदैन, जीवले वैराग्यको बरु परिभाषा फेर्छ, सन्यासको बरु परिभाषा फेर्छ हो, साधुको योगीको परिभाषा फेर्छ र मनमै रमाउँछ, मनमानी नै गर्छ। राता पहेँला लुगाहरू बेर्छ ओर्छ र जीवले के गर्छ? मनकै गुलाम भएको। त्यही भएर सबैले बुद्धत्व किन प्राप्त गर्दैनन्, सबै किन मुक्त हुँदैनन् भन्दा गाह्रो छ, अभ्यास गर्नुपर्छ र शास्त्र पढ्नु पर्यो, शास्त्रको विधि अनुसार पनि परिपालन गर्नु पर्यो। अचेल अध्ययन परम्परा पनि लोप भएर गयो, पढ्न छोडे मान्छेले। एउटा श्लोक पढेपछि महाराज भइहाल्छ, हो कि होइन? भइगयो, सबैले ढोगे, पैसा पनि दिए, भात पनि खान पायो, सकिगयो त। जीवको मनै प्रफुल्लित भयो। के भयो? मन प्रफुल्लित भयो। त्यसैलाई उसले उपलब्धि मानो, सफलता मानो। केही मान्छेले केही रुपियाँ दिए, केही ठाउँ दिए, केही भनिदिए, यसैलाई जीवले के मानो? सफलता मानो। यो त नर्क हो। भगवद्गीता अनुसार यो थोरै सफलता हो। जहाँ मन लागिरहेको छ विषय प्रपञ्चमा, शोक भोगमा, त यो प्राप्ति हो शास्त्र अनुसार? यो त प्राप्ति होइन, यो त नरक स्थिति हो। त्योभन्दा भिन्न हो प्राप्ति। प्राप्तिमा त भगवान एकाकार भएको हुनुपर्छ, मन शान्त भएको हुनुपर्छ, कसैको पक्ष ग्रहण गरेको हुनु हुँदैन। साधक जहिले पनि स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। यस्तो अवस्थामा अस्थिरम न स्थिरम अनि चञ्चलम मनः शब्दादिषु विषयेषु यत्र यत्र प्रवर्तते। यही कुरो किन दोहोरिएको दोहोरै गरिरहेछ हो? किनभने तिमीलाई झमेलै यही छ नि त। यो शब्दादिषु विषयेषु मना भनेर कतिखेप आइसक्यो, दोस्रो अध्यायदेखि आउन सुरु भएको होइन। तिमी मान्दैनौ नि त एकखेप भन्दा, एकखेप भन्दै जीवले मानेदेखि दुई अध्यायदेखि मै गीता सकिँदै हुन्छ। ती सकिएको छ। एषा ब्राह्मी स्थिति पार्थ नैनाम प्राप्य विमुह्यति, ब्राह्म स्थिति भइसकेको छ त द्वितीय अध्यायमै। तर जीवले मानेन, फेरि शङ्का ल्यायो, फेरि समाधान गर्नु पर्यो, फेरि प्रश्नहरू आए। हो, कैयौँ प्रश्न, कैयौँ पीडा भएकोले गर्दा कैयौँ शास्त्रहरू भएका हुन्, नत्र एउटै भए हुन्थ्यो। कैयौँ उपनिषदहरू किन भए, कैयौँ जिज्ञासा भए नि त। किताब यत्रा यत्रा कसरी भए हो, लाखौँ लाख श्लोक भएका ग्रन्थहरू किन भए? मनले अनेक थोक चाह्यो, सम्बोधन गर्दा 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 थुप्रो लागे, नत्र दुईटा श्लोकले काफी भइहाल्थ्यो नि जीवलाई। दुईटा श्लोक सुन्ने जङ्गल बस्ने हुँदैन थियो गोपाल। तर जीवलाई हुँदैन, फेरि अर्को भन्नुपर्छ, फेरि अर्को भन्नुपर्छ। सब्जी फेरे जस्तो जीवले शास्त्र फेर्छ, मनले लुगा फेरे जस्तो गुरु फेर्छ, सब्जी फेरे जस्तो शास्त्र फेर्छ, र पनि मन शान्त हुँदैन। फेर्दा हुन्छ र अभ्यास गर्नुपर्छ। त चञ्चलम मनः शब्दादिषु विषयेषु यत्र यत्र प्रवर्तते ततः ततः तत् मनः प्रति निवर्तयेत्, आत्मनि एव तत् प्रवर्तयेत्। केन्द्रमा नै मनलाई राख्ने साधकको कर्म हो। अब यसो गरेपछि प्रशान्त मनसं हीनं योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्। पदच्छेदं पश्यन्तु। प्रशान्त मनसं हि एनं, तत्र ञ अस्ति, योगिनं सुखम् उत्तमम् उपैति कीदृशं? शान्तरजसं ब्रह्मभूतम् अकल्मषम्। अन्वयं पश्यामः। प्रशान्तमनसं हि शान्तरजसम् अकल्मषं ब्रह्मभूतम् एनं योगिनम् उत्तमं सुखम् उपैति। अभ्यास गरेर पनि यदि मन शान्त भएन भने मोक्ष सुख, परम सुख प्राप्ति हुँदैन। अध्यात्मको बाटो कस्तो हो भने यति जप तप ध्यान अध्ययन गर्दा यो मिल्छ भन्ने पनि छैन हो। जस्तो तैँले यो सिकिस् भने यो मिल्छ भन्ने हुन्छ नि लोकमा, यति पढिस् भने पास हुन्छ नै हुन्छ कि हुँदैन? अध्यात्ममा केही त्यस्तो हुँदैन। तिमीले मेहनत गरिरहनुपर्छ। गुरु एक वर्षमा साक्षात्कार हुन्छ, गुरुकै भएको छैन, विद्यार्थीको कसरी साक्षात्कार हुन्छ हो? यो एउटा सामूहिक प्रयत्न हो र यसमा कुनै ग्यारेन्टी छैन कुनै पनि चिजमा हो। अनि यस्तो ग्यारेन्टी नभएको यस्तो लमतन्न कुरो कसले गर्छ हो? यस्तो कुरो पनि गर्ने जसले धैर्यता राख्छ उसले गर्छ। अचेलको फास्ट गर्ने मान्छेको काम छैन अध्यात्ममा। त्यही भएर साधना गर्न मनुष्यले नसकेको कारणले लामो प्रक्रिया हो नि त यो। जीव हतारी हो। त केही मान्छेहरूले सोधे जीव हतारी हो, यसलाई केही भनेर प्याकेज बनाऊ भनेर एक हप्ते ध्यान, एक हप्ते उफ्रिने, यसो गर्दा यस्तो हुन्छ भनेर मूर्ख जीवहरूलाई भेला गरेर एक हप्ते, दुई हप्ते, 15 दिने हो, 3 महिना यसो गर्दा लु साक्षात्कार हुन्छ भनेर चाहिँ यस्ता प्रपञ्चहरू तयार गरियो लोकमा। किनभने जीवलाई म धार्मिक हुँ, म साधक हुँ भन्नु पनि छ, त्यसमा जीवनै चढाउन पनि सक्दैन हो। एकछिन एकछिन गरेर पनि ऊ ठुलो ब्रह्मवादी हुन खोज्छ जीव, मन त्यस्तो फटा छ। अनि ती अन्य फटाहरूले चाल पाए, अहो खेला यहाँ रहेछ, लु 15,000ले एक हप्तामा साक्षात्कार हुन्छ, एक हप्ते बन्द शिविर गराइदिने भयो, अर्थको पनि प्रयोजन भयो। यस्तो बजार चल्यो। यो त लामो प्रक्रिया हो, न कुनै बजारले यसलाई गर्छ। बजारमा त्यस्तो बजारमा न शास्त्र अध्ययन हुन्छ, न संस्कृत पढाइ हुन्छ, हो, न अभ्यास हुन्छ। त्यहाँ हुन्छ मिठो गफ हुन्छ, एउटा आउँछ अगाडि बसेर मिठो गफ हुन्छ, तपाईँ त मुक्त हुनुहुन्छ, तपाईँ त मुक्तै हुनुहुन्छ नि, त्यत्रो बुझाएको छ कसरी मुक्त होइन म भन्नु, म त मुक्त भएँ भन्छ उसले। हो, तपाईँको दुःख कहाँ छ? तपाईँ त शुद्ध बुद्ध चैतन्य हो नि, महसुस गर्नुहोस्, जबरजस्ती महसुस गराउँछ। हो, त्यस्ता जबरजस्ती महसुसले कति बेर थाम्छ? पैसो बुझाएको छ, महसुस भएन, के भयो त भन्दा हेट म त मुक्तै भएँ नि भन्नु पर्यो। फेरि त्यतिमा मुक्त हुने भए यहाँ पृथ्वी चढाउँदा मुक्त हुँदैन। अनि अर्कोलाई आएर भन्छ त्यहाँ गएँ म मुक्त भएँ। एउटा नाक काटिएको कथा सुनेका छौ तिमीहरूले? एउटाले भनेछ अरे नाक काटेपछि चाहिँ सिद्धि प्राप्ति हुन्छ भन्दैछ अरे, तर राजालाई भनेछ अरे, हो। अनि अब नाक काटिदियो, सिद्धि प्राप्ति भएन। अब आफ्नो नाक पनि गयो, सिद्धि पनि प्राप्ति भएन। के भन्नु पर्यो त भन्दा होइन नाक काटेपछि सिद्धि हुन्छ, मलाई भयो, मैले साक्षात् देखेँ भनेर अफवाह फैलायो। अनि अर्कोको काटिदियो, मन्त्रीको, देखिस् त? अब देखिनँ, हल्ला नगर, अब देखेँ भन्, नाक छ? अब देखियो नि नाक काटिसकेपछि, नत्र मान्छे हाँस्दैनन्। अनि त्यसो गरेर देशभरि सबैको काटिदिएपछि सबै समान भयो नि, नाक नभएकै भयो नि। गोपाल, त मूर्खमाथिको मूर्ख छ जगतमा। गुरु नै परम मूर्ख छ बिचरा, कुनै शास्त्र लाग्दैन, कुनै श्लोक चल्दैन, कुनै दर्शन लाग्दैन, हो। उसले अर्कोलाई अब साक्षात्कार गराउन बसेको छ, उसले अर्कोलाई साक्षात्कार गराउन एकदम शक्तिपात गर्न बसेको छ। गीता पढ्नुपर्छ। भगवानले भन्नुहुन्छ अर्जुन यो लामो प्रक्रिया हो, यसरी गर्दै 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 जाँदा तपाईँको गति, साधकको स्पिड कति छ, ऊ कति तीव्र व्यग्र भएर लाग्छ, हो, कति प्रतिशत साधक लाग्छ योगमा, योग सूत्रमा यसलाई गतिले चाहिँ हुन्छ भनेको छ। योग कतिखेर प्राप्त हुन्छ भन्दा साधकको गतिमा निर्भर गर्छ भनेको छ। साधक अल्छे छ, काम चलाउ क्लास मात्रै गर्छ भने उसले कैयौँ जन्ममा पनि उसलाई सिद्धि मन स्थिर हुँदैन। के गर्नु अब, हुँदैन। गीता पढिसक मुक्ति हुन्छ भन्ने स्थिति छैन। शास्त्री गरिसक्दा भगवत साक्षात्कार भइहाल्छ भन्ने पनि सुरुमै पनि हुन सक्छ, हुनेको नहुनेको आचार्य गर्दा पिएचडी गर्दा पनि हुँदैन। घर भएन नि त, प्रपञ्चमा अल्मल्यो भने हुँदैन। त यो स्वयंको अभ्यास हो। भगवान भन्नुहुन्छ यसरी प्रक्रिया गर्दै गर्दै प्रशान्त मनसं हि शान्त रजसं अकल्मषं ब्रह्मभूतं भन्नुभयो। के भन्नुभयो? प्रशान्त मनसं हि, प्रशान्त मन शान्त चित्तम हि। प्रशान्त भनेको शान्त चित्त, अनि शान्त रजसम, रजस भनेको रजोगुण, नष्ट रजोगुणम, जसको रजोगुण नष्ट भए मन शान्त भयो। रजोगुण माने विभिन्न किसिमका भोग सुखहरू, स्वादहरू, रसहरू हो, जसको नष्ट भए यस्तै हुनुपर्छ भन्ने मान्यताहरू, आडम्बरहरू अब जसमा रहेन, जो सहज भयो हो, जसको लागि कुनै विधि, कुनै मर्यादा, कुनै प्रोटोकल भन्ने कुरो जसको रहेन, उसको रजोगुण नष्ट भयो। रजोगुण हो नि यो सबै चाहने हो। पद प्रतिष्ठाहरू, तह ओहदाहरू बनाउने के हो? रजोगुण हो। स्वादहरू भर्ने, फलानु मसला हाल भनौँ, फलानु घोट भनौँ, डडा सुका भन्ने सबै के हो? रजोगुण हो। जसको रजोगुण नष्ट भयो, शान्त भयो।
अकल्मषम, मन शान्त भयो, रजोगुण नष्ट भएपछि साधक कस्तो भयो? अकल्मषम विषय शून्यम, विषय शून्य भयो। न विद्यते कल्मषम यस्मिन् सः अकल्मषः, जसमा कुनै पनि कल्मष पाप छैन त्यो व्यक्ति, त्यो साधकलाई भन्यो अकल्मष हो। अकल्मषम विषय शून्यम भो साधक। अनि विषय शून्य भइसकेपछि बल्ल ब्रह्मभूतम ब्रह्मणि विलीनम, ब्रह्मभूतम ब्रह्ममा लीन हुनु अथवा जीवन मुक्तको स्थिति अथवा पूर्णानन्दको स्थिति अथवा भगवत साक्षात्कारको गतिलाई साधकले प्राप्त गर्यो ब्रह्मभूतम। अनि एनम योगिनम हो, यसरी एनम यस्तो योगिनम समाधिनिष्ठ योगीलाई उत्तमम सुखम, त्यो योगीले अनुभव गरेको सुखलाई चाहिँ उत्तमम निरतिशयम, सामान्य होइन हो, रसबरी खाँदाको जस्तो सुख, त्यो डाँडो घुम्दाको जस्तो सुख, फलानु मान्छे भेट्दाको जस्तो सुख, त्यस्तो सुख होइन, चटपटे खाँदाको जस्तो सुख, त्यस्तो सुख यो निरतिशयम, यो अवैषयिक सुख हो। हो, त्यस्तो सुखम चाहिँ उपैति, त्यो योगीले, त्यो साधकले, त्यो बुद्धले उपैति उपगच्छति प्राप्नोति, त्यस्तो सुख उसले प्राप्त गर्दछ। अब यो सुख कहाँ चाहियो त सबैलाई? सबैलाई यस्तो सुख चाहिएकै छैन नि। सबैलाई अलिकति यसो रमाइलो गर्न पाउँदा जीव गलिहाल्छ हो, त्यति भए गलिहाल्छ। त्यो गलिहाल्नेको लागि मोक्ष होइन, मोक्ष त करोडौँमा एक दुईका लागि मात्रै हो यो सुख। अरू यसो देखिन चाहनेको भिड हो जगतमा, म पनि यस्तो हुँ यहाँ हुँ भन्ने, समाज धर्म संस्कृति यहाँ हुँ भन्दै कोलाहल गर्नेहरूको भिड हो। कसैले केही भेटेको छैन, कोही प्राप्त गरेको छैन, रजोगुणकै केन्द्रमा घुमिरहेका छन् हो। सबैलाई नाम दाम चाहिएको छ, सत्ता चाहिएको छ, बुद्ध चाहिने, बोध चाहिने, मोक्ष चाहिने साधक चाहिँ त्यो दुर्लभ छ। त्यो किनभने मन प्रशान्त हुनु पर्यो। प्रशान्त मनयुक्त, जसको रजोगुण नष्ट भएको निष्पाप योगीले अनुभव गरेको सुख, मोक्ष सुख त्यो हो अर्जुन। त्यस कारणले तिमी त्यहाँसम्म जाने लक्ष्य राख। अब हेर त कहाँ युद्ध हान्न आँटिरहेछन् तोपहरू, कहाँ यस्तो कुराहरू आइरहेछ, कस्तो त्यो प्रसङ्ग नमिले जस्तो देखिन्छ नि साधारण रूपमा हेर्दा, हो कि होइन? त्यस्ता ठाउँमा गएर चाहिँ तीर कसरी हान्ने सिकाउनु पर्ने भगवान्ले, हो, नीतिहरू कस्ता बनाउनु पर्ने, ती सबै कुरालाई गौण गरियो। किनभने ती सबै कुरो बाहिरी रहेछन्। त मान्छे खासमा विक्षिप्त भएको कारण भित्री कुरोले रहेछ, मनले रहेछ। र मनलाई शान्त बनाइसकेपछि जगतै रहँदैन, सबै मान्छे मरेकै छन्, मुर्दै मुर्दा हुन् सबै, जिउँदो कोही छैन। किनभने जीवन चेतनाको प्रवाह हुँदा पो जीव जिउँदो देखिन्छ त, हो। त निर्जीवलाई, निर्जीवको विषयमा भगवान त्यही भएर बोल्नुहुन्न, चेतन विषयमा बोल्नुहुन्छ। चेतन भनेको ब्रह्म हो, हो। चेतनमा जाने भनेको, चेतनको अनुभूति गर्ने भनेको मन हो, मनद्वारा साधकले गर्नुपर्छ। हो, त्यस कारणले यस्य मनः एवं शान्तं भवति तम उत्तमं सुखं प्राप्नोति। जसको मन यसरी शान्त हुन्छ त्यसले उत्तम सुख पाउँछ। तस्य विषयरूप कल्मषं प्रक्षीणं भवति, विषय रूपी कल्मष पाप त्यसको लय हुन्छ। अनि स अपगतः कल्मषः जीवन्मुक्तः भवति। जसको कल्मष सकियो त्यो मात्रै जीवन्मुक्त हो। हो, विषयरूप कल्मष जबसम्म छ दुःख छ, त्यो नर्क हो। विषयरूप कल्मष जब सकियो त्यो मुक्ति हो। यही हो नि, यही हो स्वर्ग, यही हो नर्क, इहैव स्वर्ग नरकम। ब्रह्मणि स्थितिवन्तम एनम योगिनम सुखमुपैति। माध्वाचार्य मतमा भन्यो सुखमुपैति कसले भन्दा ब्रह्मणि स्थितिवन्तम, ब्रह्ममा स्थित भएकोले भन्नुभयो। रामानुजीय मतमा ब्रह्मभूतम शब्दको अर्थ गरियो स्वस्वरूपेणावस्थितम। ब्रह्मभूतम मतलब जीव अनेक छ हो, ब्रह्म विभु हो, जीव अणु हो, जीव अनेक छ, जीव भगवानको दास हो र त्यो दास जीवले के गर्नु पर्यो? स्वस्वरूपेण अवस्थितम, आफ्नो आफ्नो स्वरूपमा स्थित रहनु नै के हुनु हो? ब्रह्मभूतम हुनु हो। ब्रह्मै बन्नु होइन, स्वरूपमा स्थित भएर परम दास बन्नु, भगवत अनुकूल क्रिया गर्नु नै के हुनु हो? ब्रह्मभूत हुनु हो। इति रामानुजमतम। प्रशान्त मनसम, प्रशान्तम मनः यस्य स प्रशान्त मना तम प्रशान्त मनसम। शान्त रजसम, कसरी भयो? शान्तम रजः यस्य स शान्त रजाः तम शान्त रजम। ल, यसरी अभ्यास गर्दै गर्दै युञ्जन्नेवं सदात्मानं योगी विगत कल्मषः सुखेन ब्रह्म संस्पर्शम अत्यन्तं सुखमश्नुते। यो स्थितिको भगवत अनुभव रूप समाधि रूप सुख कस्तो हो भन्दा विगत कल्मषः योगी एवं आत्मानं सदा युञ्जन अन्वयं पश्यन्तु सुखेन अत्यन्तं सुखं ब्रह्म संस्पर्शम अश्नुते। विगत कल्मष, कल्मषको अर्थ माथिल्लो श्लोकमा पनि थियो, के हो? पाप। विगत कल्मषः अपगत पाप, पाप जसबाट गइसक्यो त्यो व्यक्ति साधकलाई भन्यो विगत कल्मष। अनघ पनि भन्नुहुन्छ भगवान, अनघ हो, अघ पाप गइसकेको, नष्ट भएको, पाप नष्ट भएको योगी, योगी एवं इत्थम यसरी आत्मानं सदा युञ्जन, आत्मानं स्वयं स्वयंलाई सदा सर्वदा युञ्जन योजयन, स्वयंको अर्थ यहाँ बोध रूप चैतन्य रूपलाई युञ्जन योजयन सुखेन अनायासेन आरामले, सुखेन त्यहाँ प्राप्त भइसकेपछि चाहिँ अनायासेन अत्यन्तम सुखम अतीव सुखम आनन्दकरम, कस्तो? ब्रह्म संस्पर्शम परमात्मा सम्पर्कम। अतीव सुख भनेर केलाई भन्यो? ब्रह्म संस्पर्शम शब्द हेर, ब्रह्मको सम्पर्क रूप आनन्द, ब्रह्मलाई देखेको, छोएको, अनुभव गरेको रूप सुख हो। त्यो परमात्मालाई साक्षात्कार गरेको जुन सुख हो त्यो अश्नुते लभते प्राप्त गर्दछ। कुरो त्यति हो। अध्यात्मको चरम प्राप्ति भनेकै जीवको जीवनको भनेको के हो? ब्रह्म संस्पर्शम हो। परम सत्यको साक्षात्कार रूप सुखलाई त्यो साधकले लाभ गर्छ। परम सुख चाहिएकालाई मात्रै त मेहनत गर्नु पर्यो नि त। नचाहिएको छ भने प्रपञ्चमा घुम, रोग कराउ, मर, किरा जस्तो जीवन बाँच, सकिहाल्यो होइन त। अधिकांश जीव किरै सरमान बाँचेकै छन् त। तर यो ब्रह्म संस्पर्शजन्य जो सुख हो जीवले आनन्द अनुभव गर्ने, यो चाहिँ मुख्य हो भनेर भगवानले प्रतिपादन गर्दै हुनुहुन्छ। यसका लागि तिमी मेहनत गर।
त्यसको लागि सुरु क्वालिटी के हुनु पर्यो? विगत कल्मषः, अपगत पाप है। मन शान्त हुनु पर्यो, मन सफा हुनु पर्यो। भगवानको ज्ञान निदिध्यासनमा अनेन प्रकारेण सर्वदा यः आत्मानं प्रवर्तयति स योगी। जो हर क्षण हर पल सदा आफूलाई जोडिरहन्छ त्यसलाई भनिन्छ वास्तवमा सच्चा योगी। स योगी विषयरूप कल्मषरहितः भवति, सः अनायासेन अत्यन्तं सुखकरं ब्रह्म सम्बन्धं प्राप्नोति। त्यो योगीले अनायासै नचाहेर पनि, किनभने मन सफा भएपछि ब्रह्म जहिल्यै उपस्थित भइरहनुहुन्छ। श्री देवचन्द्रजीले चाहिराख्दा जहिले ब्रह्म साक्षात्कार भइरहन्छ, भगवानको उपस्थिति हुन्छ हो। अनायासेन सहज रूपमा, जस्तो एउटा चुरोटेले आरामले सुइँ सुइँ चुरोट तान्छ नि, तिमीहरूलाई दियो भने सक्दैनौ, त्यसमा कठिनता छ, उस त्यसको अभ्यास भयो हो। जस्तो एउटा मान्छे मार्ने मनुष्यले छट्ट मान्छेलाई मुलामा काट्दै जस्तो मारिदिइहाल्छ आरामले, सुखपूर्वक, कुनै गाह्रो केही छैन। हो त्यस्तै मन शान्त भइसकेको साधकले सहज रूपमै भगवान्सँग गफ गर्छ। त्यो लेभलमा पुग्न उसले वर्षौँ लाग्यो होइन। सूरदास, मीरा, नरसी भगत आदि जसले मन शान्त गरेर शरीरबाट माथि उठिसके, जीवन मुक्त भए, शङ्कराचार्य हो, जति पनि महापुरुषहरू, उनीहरूले अनायासेन आरामले सुखपूर्वक के गर्दछन्? ब्रह्म संस्पर्शम, भगवानसँग संवाद गर्छन्। त्यो लेभल उनीहरूले प्राप्त गरे। अनेन प्रकारेण सर्वदा यः आत्मानं प्रवर्तयति सः विषयरूप कल्मषरहितः भवति, स अनायासेन अत्यन्तं सुखकरं ब्रह्म सम्बन्धं प्राप्नोति। उसले पाउँछ, त्यो अरूले पाउने कुरो होइन। अरूले पाउन सक्दैन भन्न सक्छ, तर मेहनत गर। उसले पाइसकेपछि अरूलाई उसले पाइदिन पनि फेरि सक्दैन। कसैलाई छोएर, कहीँ केही खुवाएर हो, कहीँ लगिदिएर उपाय बताइदिन सक्छ, उपाय बताउन चाहिँ सक्दो रहेछ। नत्र बोध रूपमा पुगेका सबै महापुरुषहरूले चाहे लोकको कल्याण होस् भनेर आफ्नो आफ्नो समयमा सबैले के गरे, सबै जीव नर्कमा छन् बिचराहरू, मैले यत्रो वर्ष लाएर अभ्यास गरेको, जुन साक्षात्कार गरेको, यी मराहरूले पनि बुझिदिएदेखि कल्याण हुन्थ्यो भनेर सबैले चाहे। माया लाग्यो नि त, करुणायुक्त हुन्छ नि त साधक। अनि त्यसलाई भन्न खोज्यो, त्यो जीव बटारिन्छ, त्यो जीव बटारिन्छ, अर्कैतिर कुद्छ, सकेनन्। अर्काले गरिदिएकोले नहुँदो रहेछ। अनि किताब किताब के के लेखे, केही भनिदिए, छोडिदिए, गरिदिनै चाहिँ नसकिँदो रहेछ है। त्यस्तो हो यो, स्वयंले गर्नुपर्छ हो। सबैले चाहे नि त, चाहन त, तर तिम्रो प्रयत्न छैन भनेदेखि यो अध्यात्म भन्ने प्राप्ति तिमी प्रयत्न गर, तिमी सक्छौ। तिम्रो मूल कर्मै यही हो। ब्रह्म संस्पर्शम भगवत संसर्गात अभिव्यक्तम अतिशयितम सुखम प्राप्नोति भने माध्वमतमा भगवानको संसर्गद्वारा भगवानले बताएको, भगवानले दिएका, भगवानबाट प्राप्त हुने अतिशय सुख त्यो जीवले प्राप्त गर्छ। भगवान नै प्राप्त गर्छ कि भगवानबाट प्राप्त गर्छ? माध्वमतमा चाहिँ भगवतबाट जीवले प्राप्त गर्छ, किनभने भगवान र जीव अलग अलग हो, द्वैत हो, बुझ्यौ नि? अद्वैतमा भगवानमै मिल्छ, सक्यो। विशिष्टाद्वैतमा भगवानको अत्युत्कृष्ट दास किङ्कर हुन्छ, भगवानको अनुग्रहमा बस्छ, सक्यो। द्वैतमा भगवानको ऊ पनि सेवक नै हुन्छ र उसले भगवानबाट प्राप्त गरेर कृतकृत्य अनुभूति गर्छ। हो, त स्वलीलाद्वैतमा के हो? भगवत रूप सुख भगवत धाममा भगवानको संसर्गमा जीव उपस्थित हुन्छ। हो, जीव उपस्थित हुन्छ र भगवानसँग ऊ संवाद गर्छ, भगवानसँगै बस्छ। हो, भगवानकै नजिकमा गएर त्यो जीव बस्दछ। हो, त्यो भगवानभन्दा अभिन्न जीव हो र भगवानकै इच्छा अनुसार भगवानसँगै त्यो जीव बस्दछ। हाँसते खेलते नाच्ते चलिए इति कृत्वा यो नियमद्वारा त्यो जीव भगवानकै वरिपरि रमण गर्छ। सर्वभूतस्थमात्मानम्। अब त्यो भगवत साक्षात्कार गरिसकेको साधकको दृष्टिमा जगत के हो, होइन? अरू जीवहरू प्राणीहरू के हुन् उसको दृष्टिमा, उसको हेराइ कस्तो हुन्छ? म त भगवत साक्षात्कार गरेको मान्छे, यिनीहरूलाई म सबलाई धुलाइहाल्छु भन्छ कि होइन, यिनीहरूलाई कुटौँ भन्छ कि, अरूलाई छेउमा आउन दिँदैन कि, के गर्छ यसले भन्दा भगवान भन्नुहुन्छ त्यो परम सुखानुभूति गरिसकेको साधक सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। पदच्छेद सजिलो छ, हेर। अन्वयं पश्यामः। योगयुक्तात्मा सर्वत्र समदर्शनः आत्मानं सर्वभूतस्थम् आत्मनि च सर्वभूतानि ईक्षते। ईक्ष दर्शने धातु, ईक्षते पश्यति। हो, ल, योगयुक्तात्मा समाहित चित्त, जसले योगलाई प्राप्त गरिसकेको छ, निष्पाप भएर भगवत साक्षात्कार रूप अवस्थामा प्राप्त गरिसकेको छ, त्यो साधकले, त्यो महापुरुषले, त्यो योगीले, त्यो मुनिले सर्वत्र सर्वेषु सबैमा, सबै प्राणीहरूमा, सबै जीव जगतमा समदर्शनः तुल्य दृष्टि राख्दछ। उसले सबैतिर समान दृष्टि राख्दछ। अनि आत्मानम आफूमा, स्वयंमा, सर्वभूतस्थम निखिल भूतस्थितम, अनि ऊ ब्रह्मरूपमा गइसकेपछि जगत कसका लागि छ, जगत के द्वारा छ भन्दा जगत द्रष्टाका लागि छ। हो, संसार भनेकै मन हो र मैले हिजो जस्तो जगत देख्थेँ, अब त्यो निरपेक्ष साधकको लागि त त्यस्तो जगत रहेन। हो, मैले देख्ने जगत र मुक्त पुरुषले देख्ने जगतमा फरक आउँछ, अलग अलग आउँछ। उसले त्यहाँ अर्कै देख्छ। उसले के देख्छ भन्दा सर्वभूतस्थम आत्मानं सर्वभूतस्थम, स्वयंकै मेरै अज्ञानको विवर्त निखिल जगत रहेछ भन्ने देख्छ। हो, अनि आत्मनि च सर्वभूतानि, आफूमा नै स्वयंमा नै सर्वभूतानि सकल भूतानि, सबै प्राणीहरूमा, प्राणीहरू कहाँ छन्? मैमा छन्। र मै के रूपमा छु? जगत रूपमा छु। भन्नुको मतलब जब मेरो बोध हराउँछ, बोध स्थिति प्राप्त गरिँदैन, तब संसार रहन्छ। जब निद्रा हुन्छ तब न स्वप्न रहन्छ, निद्रा हटेपछि स्वप्न कहाँ रहन्छ? हो, जगत त माया हो, स्वप्न हो, अविद्यायुक्त हो, त बोध रूपमा जगतै रहँदैन। अथवा जगतको स्थिति छ भने त्यो मैमा छ, मैले उत्पन्न गर्दा जगत हुन्छ, जगत मैमा लय हुन्छ, मभन्दा अर्को केही तत्त्वै रहेन रहेछ। हो, स्वयं भगवान म माने चेतन ब्रह्म सत्य, एको ब्रह्म द्वितीयो नास्ति, ब्रह्मभन्दा दोस्रो सत्ता छैन, दोस्रो सत्ता अविद्याजनित हो, मायिक हो, स्वप्निक हो, त्यो छैन तर छ कि जस्तो लाग्छ। त्यो वस्तुतः छैन। त्यो जीवनमुक्त साधकको लागि संसारै छैन। संसारका लागि काम गर्छ किन उसले? हो, नभएको कुरोमा मेहनत गर्ने महामूर्ख हो कि होइन? सबै जीवलाई जगतमा ज्ञानीहरूले मूर्ख भनेका छन्। फाल्तु काममा लाग्छ, भएको शरीर पनि सकिन्छ, भएको बलबुद्धि पनि सकिन्छ, ईर्ष्या द्वेष फैलिन्छ, पाउने केही होइन, मर्छ, सकियो। हो, जीवन मुक्त हुन सकेन नि त। तर यी महापुरुषहरू चाहिँ सर्वभूतानि सकलभूतानि आत्मनि ईक्षते पश्यन्ति, हेर्दछन्। ल, समाहितान्तकरणः स आत्मानं सर्वेषु अपि भूतेषु पश्यति। जसको अन्तःकरण चेतनमा समाहित भएको छ उसले आत्मानं सर्वभूतेषु अपि पश्यति, आफैमा सबै भूतलाई देख्छ। अनि आत्मनि च सर्वाणि भूतानि पश्यति, सबै प्राणीमा मै छु, मैमा सबै छन्, अभेद बोध भयो। आफै भित्र सबै प्राणी, आफै प्राणीहरू महा देख्दछन् योगले युक्त समदर्शी जहाँ तहाँ, अभेद बोध भयो। र करुणावश अरूका लागि, अरूको दुःखलाई पनि महापुरुषहरूले सम्बोधन गर्ने उपायहरू बताइदिन्छन्। र आत्मनि च सर्वाण्यपि भूतानि पश्यति स्थावर जङ्गमादिषु सर्वेषु अपि स निर्विशेषतया ब्रह्म पश्यति। सबैतिर अब ब्रह्मै वेदमृतं ब्रह्म पश्चात ब्रह्म दक्षिणतश्चोत्तरेण अधश्चोर्ध्वं च प्रसितं ब्रह्मै वेदं विश्वमिदं वरिष्ठं भो। सबैतिर त्यो मुक्त पुरुषका लागि ब्रह्म छ, सबैतिर ब्रह्म छ। सर्वं खल्विदं ब्रह्म, कसका लागि भन्ने हुन्छ, सबैका लागि हुन्छ ब्रह्म, होइन? पैसा कमाउनेहरू सबैतिर पैसै पैसा छ भन्छन् नि, ऊ त्यो बिचरा नभएर माग्दा माग्दा गर्छ, केही गर्दा हुँदैन हो, उसको भएको भइ छ, उसले सिस्टम मिलायो। त ब्रह्म पनि त्यस्तै हो। कसका लागि? जसको मन शान्त भएको छ, जसले विषयलाई जित्यो, जो ब्रह्मरूपमा प्राप्ति भयो, उसका लागि मात्रै है, सबैको लागि होइन। उसले त्यो अवस्था प्राप्त गर्यो भने उसको लागि पनि हुन्छ। यी कमाउने, प्राप्ति गर्ने, जित्ने कुराहरू हुन्, यो अटोमेटिक प्राप्ति हुने कुराहरू। संसारमा शरीरमा रोग लाग्ने, भोक लाग्ने, रिस उठ्ने, झगडा पर्ने, खुसी हुने, हो, हौसिने कुराहरू आफै हुन्छन्। तर बोध, भक्ति, मुक्ति आफै कमाउनुपर्छ। बहुत मेहनत गरेर, फेरि अलिकति मेहनतले पनि हुँदैन। एक हप्ता ध्यान गर्दा, 15 दिन उफ्रिँदा, एक वर्ष कहाँ जाँदा कहाँ पस्ता हुन्छ भन्ने पनि हुँदैन। तपाईमा भर पर्छ हो। अब सर्वत्र ब्रह्ममय भयो, सक्यो जगत अब। त्यस कारणले हो, जसले अब सबैतिर ब्रह्म देख्यो नि अर्जुन, अब बल्ल मेरो काम आयो। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। तिमी यो युद्धमा मान्छे मर्लान्, नासेलान्, के होला, मिल्ला नमिल्ला भन्ने सोच्छौ नि, नाश हानिको लागि केही स्थिति प्राप्त भएको हुनुपर्छ। त्यो दशा प्राप्त गर, त्यो बोध गर न। अन्वय हेर, यह माम सर्वत्र पश्यति। अब भगवानले अघि के हुँदै थियो, आत्मानम भनिँदै थियो नि, अब आत्मा नै माम भयो। आत्माको अर्थ नै के भयो यहाँ? ब्रह्म, भगवान कृष्ण हो। यह माम सर्वत्र पश्यति सर्वं च मयि पश्यति तस्य अहं न प्रणश्यामि स च मे न प्रणश्यति। यह माम सर्वत्र पश्यति, यह पुरुषः माम श्रीकृष्णं, म श्रीकृष्णलाई जुन पुरुषले सर्वत्र सर्वप्रदेशेषु सबैतिर हो पश्यति ईक्षते देख्दछ, सर्वं च जे जति छ निखिलमपि मयि परमात्मनि, भगवानमा नै सब कृष्णबाटै भएको हो भनेर पश्यति अवलोकयति, कृष्णमै छ, कृष्णद्वारा नै छ, सत्यद्वारा सत्यका लागि हो छ भन्ने कुरो जसले जान्दछ, तस्य त्यो पुरुषको अहम ब्रह्मरूप म न प्रणश्यामि, त्यसको लागि म परोक्ष न भवामि। न प्रणश्यामिको अर्थ त्यसको लागि म परोक्ष हुन्न, त्यसको लागि म प्रत्यक्ष हुन्छु। सच त्यो साधक पनि मे मेरा लागि न प्रणश्यति, परोक्षः न भवति, परोक्ष हुँदैन, ऊ मैमा हुन्छ। अर्थात् जे जति क्रियाहरू हुँदैछन्, जे जस्तो निर्णयहरू हुँदैछ, जति घटनाहरू हुँदैछ, सबैको कर्ता वस्तुतः अन्ततोगत्वा म हो। म गरिरहेछु, अज्ञानको कारणले गर्दा जीवलाई म गर्छु भन्ने भ्रमले दुखी भएको मात्रै हो। सर्वकर्ता हो ब्रह्म, र सब गर्ने गराउने जसले ब्रह्म हो भन्ने कुरो बोध गर्छ त्यो साधक शान्त हुन्छ। र त्यो देख्ने साधकसँग म हुन्छु, म उसँग हुन्छु, ऊ मसँग हुन्छ, त्यो मै रूप हुन्छ, त्यो अभेद रूप हुन्छ। त्यसरी हेर, सब म गर्छु। तिमीले चेतनालाई अघि बढाऊ, को मर्छ, कसले कसलाई हान्ला, के होला भन्ने कुरो यी केटाकेटी कुराहरू हो। यस्तो रक्तपात होला, पुरुषहरू सबै सकिन्छन्, महिला मात्रै रहन्छन् युद्धमा हो। अनि जसका लागि ये सामर्थ्य काङ्क्षितन्नु राज्यम भोगा सुखानि छ हो, तैमे अवस्थिता युद्धे प्राणांश त्यक्त्वा धनानि छ भन्नुपर्छ लाटा। यहाँ कहाँ अनेकको छ, यहाँ नाना तत्वै छैन, भित्रबाट हेर यहाँ त एक पो छ त। युद्धको बीचमा भगवानले अर्जुनलाई यसरी उपदेश दिनुभयो, यः सर्वेषु भूतेषु मां पश्यति मयि सर्वमपि भूतजातं पश्यति तस्य कदापि अहं परोक्षतां न गच्छामि सोपि मम परोक्षतां न गच्छति इति हो। मध्वाचार्य मध्वमतमा आयो, यः ब्रह्मादि तृणान्तेषु स्थितं भगवन्तं पश्यति। ब्रह्मादि तृणान्तेषु, एउटा झारको टुक्रोदेखि लिएर ब्रह्माजीसम्म स्थित भगवानको स्वरूपलाई जसले देख्दछ, अथवा ब्रह्मादि देवी देवताहरू, भूत जगतहरू, 84 लाख भनिएकोहरू, पिण्ड ब्रह्माण्डहरू सबै भगवानकै मायाले भासित भएका हुन् भन्ने जसले देख्दछ। ब्रह्मादि जगत तदधीनं च पश्यति हो, त्रिगुणात्मक जगत त्यो ब्रह्मको अधीनमा नै छ भन्ने कुरो जसले देख्दछ, स तदा भगवत भक्त भवति, त्यो त्यतिखेर बल्ल भगवत सच्चा भक्त हुन्छ। भक्त कुनै पार्टीको कार्यकर्ता जस्तो चिज होइन, भक्त सार्वभौम चिज हो। भक्त केवल भक्त हो, भक्त यसको भक्त उसको भक्त हो भनेर त्यसरी फलानु पार्टीको यो यो नियम ऐन मान्ने हुन्छ नि, त्यस्तो भक्त हुँदैन। भक्त समग्रमा हुन्छ, समग्र सत्यको भक्त, सत्यभन्दा भिन्न अर्को केही छैन। र सदा भगवत भक्त भवति, भगवान तस्य योगक्षेमं वहति। त्यस्तो भक्तको चाहिँ भगवानले के गर्नुहुन्छ, योगक्षेमलाई वहन गर्नुहुन्छ। र तिम्रो लक्ष्य, तिम्रो प्राप्ति त्यो स्थिति, त्यो ब्राह्मी स्थिति हो इति अद्यतन पाठसारः। स्वाध्यायं कुर्वन्तु। भगवद्गीताको एक एक अंश अत्यन्तै विचारयोग्य, मननयोग्य, चिन्तनयोग्य, अभ्यासयोग्य हुन्। अस्तु।